क्वेसन के छ हाम्रो? ल उहाँले गर्दै हुन्छ भाइले, सबै स्टुडेन्टले गर्नुपर्छ। यो रेकर्डिङ हुँदैछ, हल्ला नगर्ने, नाम लेखिदिन्छु तपाईँहरू हल्ला गर्ने त्यसले गर्छ, दबाएर लेख्दा हुन्छ है। राम्रो बुझाउँदै लेखिदिनु पर्यो, आफूलाई जस्तो आउँछ त्यही बुझाइदिनु पर्यो हामीले। ल
1 4 2
यसो बोल्दै गरिदियो भने त कति राम्रो होइन गर्ने, त्यो बानी छैन, त्यही हामीले सबैले प्रेजेन्टेसन गर्न सक्नु पर्यो नि, एक्सपिरियन्स पनि हुनुपर्छ क्या सबैलाई हरेक कुराको नि। कपीमा त गरिन्छ, एउटा प्रेजेन्टेसनको स्किल डेभलप हुनुपर्छ क्लासमा।
टोटल नेटवर्क कति हुन्छ भनेपछि त्यो 2 टु the power जतिवटा अनबिट थपेका छौँ हामीले त्यतिवटी
हजुर, अनबिट देखाइदिनु पर्यो, कति बिट अन छ भने माथि यसो गोलो बनाएर
त्यो किन
ल यति अनबिट छ, अनि अपबिट कति छ?
अपबिटवटा यो बाँकी भएको सबै
सबै अपबिट भयो। ल त्यतिको पछाडि भन्दै गरिदिनु ल, त्यसरी नै धेरै राम्रो
यो अपबिटहरू कति
गर्नु। तपाईँले छोड्नै पर्दैन, तपाईँलाई चिन्तै छैन, 14 घन्टासम्म चिन्तै छैन,
8 8 16 17 18 19 20 21।
पछाडि छोडिदिनु पर्छ है फेरि।
यहाँ के गर्नुपर्छ?
जम्पिङ कहाँ हो? इन्क्रिमेन्ट जम्पिङ भइसक्यो, काम सक्यो, अरू के सोध्ने? जम्पिङको काम सक्यो, सक्यो। रिभर्स गर्ने कुरा त आउँछ नि। यो यहाँ कति छ? 32, 31 हो। कुरा थाहा छ। अब यो कुरालाई अर्को 1 dot 1 dot 1 dot 0 dot यहाँ पनि बाँकी रहेछ नि त, यहाँ एउटा अरू सबै अगाडि हो हो हो। इन्क्रिमेन्ट र इन्क्रिमेन्टको कुरा, जम्पिङको कुरा सक्यो। जम्पिङको कुरालाई यो इन्क्रिमेन्ट हुँदा लास्टमा इन्क्रिमेन्ट हुन्छ, डिक्रिमेन्ट हुँदा लास्टमै डिक्रिमेन्ट। त्यो चाहिँ टेबललाई कसरी फर्मेसन गर्ने भन्ने कुरा चाहिँ मेन फर्मेसनको कुरा त जम्पिङ हो नि। जम्पिङ गरेर यो अगाडिको नेटवर्क आइडी निक्ल्यो, जम्पिङको कुरा सक्यो, त्यो बिर्सिने जम्पिङ।
अब हामीले यहाँ फर्मेसन गर्नु पर्यो, यो मात्रै निक्ल्यो। अब यसमा जम्प गर्दा पनि हुन्छ होइन। सेकेन्ड अक्टेटबाट उठाउने नि, जम्पिङको कुराले आउने इन्क्रिमेन्टदेखि
ए हल्ला नगर्ने, किन हल्ला हुँदैछ है?
अरू अक्टेटमा वान बनाएर हुन्छ। यहाँ इन्क्रिमेन्ट कहाँ हुन्छ? लास्ट अक्टेटमा हुन्छ। थाहा छ नि, लास्ट अक्टेटमा हुनु पर्छ। लास्टमा डट जिरो डट वान
होस्टको इन्क्रिमेन्ट लास्टबाट हुन्छ है। त्यो नेटवर्क आइडीमा इन्क्रिमेन्ट गर्ने होइन, जम्पिङको कुरा मात्रै नेटवर्क आइडीमा गर्ने हो। जम्पिङ गर्दाखेरि ब्लक साइडले जब जम्पिङ गर्छौँ त्यो मात्रै नेटवर्क आइडीमा गर्ने हो। भन्नाले सेकेन्ड अक्टेट थर्ड अक्टेटमा त्यो होस्टको इन्क्रिमेन्ट गर्दाखेरि नेटवर्क आइडीमा ठिक छ। अब कतिले के गर्छ यहाँ 10 1 डट गरिरहेको छ, यहाँ पनि ल 1.1.00 गरिदिरहेको। मैले भनिरहेको छु 1000मा 1 रुपियाँ जोड्यो भने 1001 भनेर 2000 लेखेपछि हुन्छ। यहाँ इन्क्रिमेन्ट हुँदा होस्ट इन्क्रिमेन्ट लास्टबाट हुन्छ, जम्पिङ हो र बिचमा तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। जम्पिङ होइन नि, यो त एकचोटि जम्पिङ गरेपछि सक्यो। भ्यालिड होस्टमा फर्स्ट आइपीमा त तपाईँको यहाँ लास्टकोमा ल यसरी हुन्छ। मान्छे त भेटेर ल्याएँ त म जस्तै साइलेन्ट पऱ्यो, त्यो गरिदियो भने बुझिहाल्छ।
0.1
नोट कम्प्युटरको कुनै एउटा डिभाइसको होस्टको एड्रेस भ्यालिड नोट एड्रेस होस्ट एड्रेस भनेको।
त्यो गर्दैन आज चाहिँ म हेर्छु। सबै नेटवर्क छ धेरै। हजुर ल एकचोटि अलिकति बुझाइदिउँ त हामीलाई माथिदेखि आफ्नै तरिकाले। अब जान्छ अलिकति माथिदेखि, जुम गरे पनि हुन्छ। हो ल बेस्ट। हजुर भनिदिनु पर्यो।
त्यो हामीसँग भएको क्लास ए को आइपी हो, क्लास ए को आइपी एड्रेस।
हजुर
त्यही भएर त्यसको डिफल्ट सबनेट मास्क भनेको 255000 हुन्छ। अब त्यसलाई 11 क्लासको बनाउनु पर्यो भने अब 3वटा अनबिट थप्नु पर्यो होइन, त्यही भएर 255 डट 3वटा अनबिट, अरू सबै 0। त्यो हिसाब गऱ्यो भने डेसिमलमा 255.224.0.0 हुन्छ। अब त्योबाट टोटल नेटवर्क्स निकाल्न हामीले 2 to the power अनबिटहरू गर्नुपर्छ। त्यो भनेको 8 आउँछ टोटल नेटवर्क्स। अनि हरेक नेटवर्क्समा भएको भ्यालिड होस्टहरू 2 to the power off bit count minus 2 भनेको 2 to the power 21 minus 2। अब त्यो क्यालकुलेट गरेर कति हुन्छ होइन। ब्लक साइज निकाल्नु पऱ्यो भने 256 टोटल आइपी कति हुन्छ अक्टेटमा, 256 माइनस त्यो चेन्ज भएको अक्टेटको भ्याल्यु 224 भनेको 32। अब यही सबनेटिङ टेबल बनाउँदा यही ब्लक साइज युज गरेर बनाउनु पर्छ। अब नेटवर्क आइडी सुरुमा 1.0.0.0 भयो। अब ब्लक साइज कहाँ बढाउने भन्दा हामीले कुन अक्टेटमा बिट चेन्ज गरेका थियौँ सेकेन्ड अक्टेटमा, त्यही भएर सेकेन्ड अक्टेटमा 32 32को ब्लक बढाउँदै जाने तलसम्म। मैले सुरुमै सबै 8वटा बनाएँ। त्यसपछि मैले ब्रोडकास्ट आइपी निकालेँ। ब्रोडकास्ट आइपी भनेको त्यो नेटवर्कको last IP, last valid IP जस्तो। अब जस्तै त्यो निकाल्न दोस्रो एनआइडी हेर्ने, त्योभन्दा अघिल्लो आइपी कुन छ त 31 255 255 हुन्छ। त्यसमा एक एक जोड्यो भने 32 0 0 आउँछ। त्यो भएर सबै मैले त्यसरी नै निकालेँ यिनीहरू। अब भ्यालिड होस्टहरू निकाल्न नेटवर्क आइडीमा एक जोड्ने अनि यो ब्रोडकास्ट आइपी भन्दा एक अघिल्लो सेकेन्ड लास्ट, त्यसरी नै मैले सबै भ्यालिड होस्टहरू निकालेँ।
तल तपाईँको नाम लेखिदिनुहोस् त, तल सबैभन्दा लास्टमा। Thank you, धेरै राम्रो। कति राम्रो भन्यो होइन, एउटा मात्रै सानो एउटा फल भेट्यो, उसको दिमागले ठिक भनेको थियो, तर त्यसलाई एक्सप्रेसन गर्दाखेरि हामीलाई अलिकति अलग सुनिन आएको थियो, जुन चाहिँ ब्रोडकास्ट आइपी भन्ने कुरा होइन। अरू सबै पर्फेक्ट थियो। ल धेरै राम्रो, एकदमै राम्रो। यसरी नै कन्फिडेन्स डेभलप गर्ने हो सबैले।